नमस्कार। आज हामीले समयलाई हेरेर चाहिँ यो सिजन अनुसारको एउटा साधारण रुघाको औषधि चाहिँ यो भिडियोमा राख्दैछौँ। राम्रोसँग हेरेर यो उपचार गर्नुहोला, खानुहोला। एकदम साधारण घरमा पाइन सक्ने औषधि हुन्। यो औषधि गर्दाखेरि कतै केही खतरा हुन्छ कि न साइड इफेक्ट गर्छ भन्नु पनि पर्दैन। सधैँ घरमा भान्सामा पाइने बेसार पोलेर त्यसको धुवाँ सुँघ्ने गरे पनि रुघा बिसोक हुन्छ। रुघा अब धेरै किसिमको हुन्छ। बेसार पोलेर सुँघ्ने गर्नुभयो भने नि रुघा बिसोक हुन्छ। अनि काँचो बेसार उसको सालको पात भए सालको पात सुकेको, नभए कर्कलाको पात, कर्कलाको पात त जहाँसुकै पाइन्छ अहिले। म पोको पारेर आगोमा पोलेर त्यसको धुवाँ सुँघ्नाले रुघा बिसोक हुन्छ। बेसार, सालको पात अथवा कर्कलाको पात, त्यो दुईटामा एउटा जुन भए पनि हुन्छ। त्यसमा काँचो बेसार पोको पारेर आगोमा पोलेर सुँघ्नुभयो भने रुघा जाती हुन्छ। रुघा लागेको रुघा भन्नलाई रुघा हो, बेसरी गाल्छ। यो औषधि गर्नाले रुघा जाती हुन्छ। जस्तै फेरि पनि भन्छु म, बेसार, काँचो बेसार, सालको पात अथवा कर्कलाको पात, जेमा भए पनि सालको पात अथवा कर्कलाको पात सुकेकोमा काँचो बेसार पोलेर पोको पारेर पोलेर त्यसको धुवाँ सुँघ्नुहोस्। त्यसको धुवाँ सुँघ्दाखेरि रुघा लागेको जाती हुन्छ। यो त अब गरौँ भने सकिन्छ, पाइन्छ। कर्कलो त अहिले जहाँसुकै पाइन्छ। सालको पात बरु अलि केही समय लाग्ला भेटाउनलाई, कर्कलाको पात पाउन गाह्रो छैन। बजारमा तरकारीको रूपमा पाइहालिन्छ। त्यसो गर्नुभयो भने नि रुघा बिसोक हुन्छ। र कालो जिरा धुलो नस जस्तै कालो जिराको धुलो, त्यो पनि मसला बेच्ने पसलमा पाइन्छ। कालो जिरा ल्याएर पिँधेर त्यसको धुलो नस जस्तै यस चिम्टीले च्यापेर सुँघ्नुभयो भने नि रुघा बिसोक हुन्छ। ख्याल गर्नुहोला, कालो जिरा, कालो जिरा भनेपछि त्यो मसला मिलमा पाइन्छ। त्यो एकदम औषधि हो। त्यस्तै गरी यो आधा कप पानीमा 3-4वटा ल्वाङ राखेर पानी तताएर थोरै नुन राखेर 3-4वटा ल्वाङ थोरै नुन राखेर पानी एक कप तताउँदा आधी कप होस्, त्यो हिसाबले त्यो खाइदिनु भयो भने पनि रुघा जाती हुन्छ। अनि त्यो त भयो ल्वाङको, ल्वाङ भयो, बेसार भयो, कालो जिरा भयो। अब यिनीहरू सम्झेर बेसार म फेरि पनि भन्छु, दोहोऱ्याइ तेह्राइ बुझिएन भन्ने पछि गुनासो आउनुभन्दा बेसारलाई पोलेर भए सालको पात नभए कर्कलाको पातमा आगोमा पोको पार्ने, त्यसमा र आगोमा पोल्ने, त्यो धुवाँ लिने, सुँघ्ने, त्यो पोल्ने अनि यसरी त्यसको धुवाँ सुँघ्ने गरेपछि रुघा जाती हुन्छ। त्यसपछि कालो जिराको नस, कालो जिरा किनेर ल्याउने, त्यसलाई पिँधेर धुलो बनाएर चिम्टीमा यसो च्यापेर गरेर त्यो सुँघ्नुभयो भने पनि रुघा बिसोक हुन्छ। कालो जिरा भनेपछि पाइन्छ, राम्रोसँग याद गर्नुहोस्, कालो जिरा। त्यो रुघाको अहिलेको समय एकदम चिसो ठन्डी बढेको छ, जस तसलाई रुघै भनेका छन्, रुघा लागेको छ। यो रुघा जाति गर्नलाई यो एकदम औषधि राम्रो हो। यसले अब हानि केही गर्दैन। कालो जिरा मात्र पिनेर सुँघ्यो भने त्यो भयो।
ल्वाङ 4-5वटा, कागत त्यो ल्वाङ 4-5वटा, मरिच 4-5वटा पानीमा एक कप पानीमा पकाएर थोरै नुन राख्नुहोस्। पकाएर चाहिँ आधी कप पारेर खानुभयो भने नि रुघा निको हुन्छ। रुघा भन्नलाई रुघा भनिन्छ, त्यसले धेरै गाह्रो पारिरहेको हुन्छ, त्यसकारण त्यसलाई त्यो गर्दा पनि रुघा ठिक हुन्छ। तुलसीको पात 10वटा, बदम मधेसी बदम 5वटा, यो मिसाएर चपाएर मिश्री पनि मिश्रीको धुलो अलिकति त्यसमा मिसेर अब चपाउँदा मरिच ल्वाङ पिरो हुन्छ, त्यसले गर्दाखेरि तुलसीको पात, ल्वाङ, मरिच, त्यसमा थोरै मिश्रीको धुलो होस्, मिश्री होस्, त्यो गुलियोमा चाहिँ फेरि अरू नहोस्, अथवा मिश्री होस् अथवा सक्खर होस्, त्यो अलिकति गुलियो पनि त्यहाँ राखेर चबाएर खानुहोस्, त्यसले पनि रुघालाई चाहिँ धेरै आराम मिल्छ। त्यसकारण मह र कागतीको रस भनेपछि यो कागती हो, कागती यसरी फ्याक्क पारेर काटेपछि आधीपट्टिको रस निकालेर जति हुन्छ त्यो रस त्यति जस्तै मह राखेर फिटेर खाइदिनुहोस्, त्यो पनि रुघाकै लागि हो। यस्तो औषधि गर्दाखेरि यो घरेलु एकदम साधारण औषधि हो, यसले 2-4 दिन चाहिँ लाग्छ, 4-5 दिनै लाग्छ। अब रुघा लाग्यो के गर्ने, औषधि खानु पर्यो, के चाहिँ खाने त भन्दाखेरि औषधि चाहिँ यही कागती मह फिटेर खाइदिनुहोस्, त्यसले पनि जाति हुन्छ। त्यसमा ज्वरो पनि आयो, रुघा पनि लागेको छ, ज्वरो आयो, अलिअलि ज्वरो पनि आएछ भन्दाखेरि चाहिँ पारिजातको पात, तुलसीको पात, पारिजातको पात, बेसार, नुन, जिरा राखेर पारिजातको पात चाहिँ अनिवार्य, या फुल पात पारिजातको जे भए पनि हुन्छ, त्यो राखेर यसरी पकाएर पकाएर थोरै बनाएर त्यो खाइदिनुहोस्, रुघा जाति हुन्छ। रुघा साधारण ज्वरो भने त्यो पारिजातको पात चाहिँ भएपछि त्यसले निमोनिया हुन दिँदैन। जुन रुघाले रुघा चिसोले रुघा बिग्रेर निमोनिया हुने, ज्वरो आउने हुन सक्छ भने जब पारिजातको फुल या पात राखेर पानीमा पकाएर खानुहोस्, त्यो ज्वरो रुघा सब बिसोक हुन्छ। गरेर हेर्नुहोस्। त्यसपछि यो गर्दाखेरि हुने रहेछ भनेर बेसार पनि पोलेर सुँघ्नुहोस्। त्यहाँ जे भनिएको छ, जुन जुन भनेको छ भिडियोमा राम्रोसँग हेरेर दोहोऱ्याइ तेह्र्याइ भनेको छु मैले। कालो जिरा पनि पिँधेर नस लिनुहोस्, बेसार पोलेर सुँघ्ने, कर्कलाको अथवा सालको अथवा कर्कलाको पातमा जेमा भए नि पोको पारेर आगोमा पोलेर बेसार सुँघ्नुहोस्, कालो जिरा पिँधेर नस लिनुहोस्, त्यो रुघैको लागि हो। लास्टमा मैले भने के भन्दाखेरिमा पारिजातको पात पनि भनेको चाहिँ अर्थ के हो भने त्यो रुघा लाग्दाखेरिमा ज्वरो पनि रनरनी आएर अलिकति बिग्रिए गर्छ कि जस्तो हामीलाई लाग्यो भने त्यसमा चाहिँ पारिजातको पात पनि राखेर पकाएर खानुहोस्। अथवा रुघै मात्रै लाग्दा नि पाउनुहुन्छ भने पारिजातको पात फुल जे भए पनि हुन्छ, पकाएर त्यो नि पानीमा राखेर पकाएर खाइदिनुहोस्। भित्रदेखि बिग्रेको ज्वरोहरू छ भने नि त्यसले जाति बनाउँछ, निमोनिया हुन दिँदैन। यो चिसोमा निमोनियाबाट बच्नलाई बच्चाहरूलाई पनि बचाउनलाई धेरै गाह्रो छ। पारिजात राखेर पकाएको पानी त्यति तितो पनि हुँदैन। त्यसमा भए बिरे नुन, नभए सिजे नुन, त्यही पनि नभए घरमा सधैँ चलाइरहेको नुन थोरै राखेर पानी पकाउँदाखेरि त्यो गर्न सकिन्छ। त्यसरी गरेर हेर्नुहोस्, रुघा बिसोक हुन्छ। अब हामीले उपचार गर्नेमा पनि भर पर्छ।
एक छाक त तातो पानी तताइयो खाइयो, अब अर्को छाक खानु नपर्ला, बिसो भइहाल्छ नि, अथवा त्यति खाएको बिसो भएन भनेर छोड्ने नगरौँ। यसलाई 4-5 दिन रेगुलर हस्पिटलको औषधि खाइयो भने 5 दिन खानुपर्छ कम्तीमा पनि एन्टिबायोटिक खायो भने। भन्दाखेरि यो त घरेलु औषधि हो त 5 दिन 10 दिनै पनि खानुपर्ने हुनसक्छ, तर बिस्तारो हुँदै जान्छ, खाँदै जाने, यसले निको भए जाति, यसले अर्को साइड इफेक्ट भएर अर्को रोग निम्त्याउँदैन। यो त खायो त्यही बिसो हुन्छ, आफूलाई राम्रो हुन्छ, बस त्यही हुन्छ। अब अर्को हस्पिटलको औषधि खान लागेपछि के हुन्छ, उतापट्टि ग्यास्ट्रिक बढिदिन्छ। एक थरीलाई चाहिँ सन्चो गर्छ भनेर हामी खानै पर्छ, टाउको दुख्यो भने औषधि नै खानु पर्यो, रुघा लाग्यो औषधि खानु पर्यो, ज्वरो आयो फेरि अर्कै खालको, भन्दा यहाँ त व्यथा अनुसारका औषधि धेरैवटा खानुपर्छ। त्यो खाँदाखेरि हामीलाई ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक हुने बित्तिकै हरेक रोग पैदा भयो। अब यो घरेलु औषधि हामीले यसरी बनाएर खाइदियौँ भने 5 दिन लाग्ने ठाउँ 10 दिन लागोस् न त के भयो र, हामीलाई साइड इफेक्ट गरेन, अर्को रोग उब्जेन, बिसो पनि भयो। त्यसले गर्दाखेरि हामीले घरायसी औषधिलाई हेलातो नगरौँ। आफ्नो भात भान्सामा हुन्छ कतिपय, कोही कोही चिज किनेर ल्याउनु परेछ भने पनि त्यति गाह्रो पर्ने अवस्थामा हुँदैन, मसला मेलमासम्म जाँदाखेरि पाउनु हुन्छ। यो ल्याएर घरैमा उपचार गरेर रुघा खोकीबाट बचौँ, चिसोबाट बचौँ, सबैलाई स्वास्थ्य लाभ होस् भनेर मैले सबैलाई यो राम्रो होस्, लाभ होस्, सबैजनाले चाहिँ दुःख भोग्नु नपरोस् भनेर यो भिडियोमा देखाएको हो। यसलाई हेरेर यसको सदुपयोग गर्नुहोस्, शुभ लाभ होस्।